दर्शकवृन्द सम्पूर्णमा नमस्कार, म खेम देवान। आज मिनाको सबैजना भेटियो। मिना ऊ पर छ, मिनाको भाइ, मिनाको बहिनी, अझै यता मिनाको बहिनी अनि मिनाको भाइ, अब यहाँ मिनाको आमा।
नमस्ते सबैलाई।
ओके, एकछिन न कान्छा, एकछिन। तिम्रो नाम के हो कान्छा? नाम के हो? हाँ, आशिष। आशिष तामाङ हो। आमा जस्तै कति ह्यान्डसम पनि हुनुहुँदो रहेछ है, होइन? एकछिनमा एकछिनमा दिन्छु नि त, एकछिनमा। अनि कति वर्ष पुग्नुभयो? हाँ?
3 वर्ष 3।
के हो त्यो बुझिनँ।
3।
3? ए 3 वर्ष। ए अनि कान्छीको नाम के हो?
दिपा तामाङ।
दिपा तामाङ। तपाईँ चाहिँ मिनाको को पर्नुभयो?
कान्छी बहिनी।
तपाईँ मेरो दिपा दिदी भन्नु न।
ए हो, ए ल ल ल ल ल, तपाईँ मेरो दिपा दिदी भन्नु। ए ल ल ल, कति बाठो हुनुहुँदो रहेछ। अनि दिपा चाहिँ तपाईँको दिदी हो? ए अनि उहाँ चाहिँ को हो? यता यता उहाँ चाहिँ को? हाँ, तपाईँको मम्मी?
मेरो मम्मी।
ए ओहो, अनि ऊ चाहिँ को हो परको मान्छे?
दादा।
दादा। अनि उहाँ चाहिँ
मिना दिदी खै त?
दिदी। ए अनि उहाँ चाहिँ को? यो आउँदैछ नि ऊ ठुलो मान्छे को हो?
अघि मलाई अङ्कल भनिरहेको थियो।
दिदी।
दिदी हो। ए हेर्नुहोस्, यो परिवारलाई हामीले के निर्णय गऱ्यौँ भने एउटै घरमा बसुन्, होइन? मिना 1 2 3 4 5 जना एउटै घरमा बसुन्, राम्रोसँगले पढुन्, होइन? अनि संरक्षण चाहिँ आमाले नै गरून् भन्ने हाम्रो चाहना हो। र मिनाको आमाले यी नानीहरूलाई छोडेर किन गइन् त? त्यो कहानी धेरै छ। भर्सक हामीले त्यहाँ नेपाल टारका स्थानीयवासीसँग पनि सोध्यौँ, अझै चित्त बुझेन, यता माइती गाउँमा पनि सोध्यौँ, होइन? अझै अघि एकजना यहीँ नेपाल के अरे यता माइती गाउँमा, सायद तपाईँकै माइती होला, होइन? उहाँले भन्नुभएको थियो यदि मिनाको आमा अहिलेसम्म त्यही ठाउँमा बसेको भए अहिलेसम्म बाँच्दैन थियो होला, माटो मुनि गइसक्थ्यो होला पनि भन्नुभयो, होइन? त्यो कुराहरू सुन्दाखेरि हामीलाई पनि एकदम अजीब लाग्यो है। मिना, तिमी कहाँ आएको छौ अहिले? हाँ, मामाला? फणिन्द्र कहाँ हो यो?
हजुर यो सिजाली
अँ सिजाली। सिजाली भन्ने ठाउँ चाहिँ के हो?
ढुङ्गाको खानी।
हो ढुङ्गा खानी। ए ल, तिमी भनेको नि ह्यान्डसम मान्छे हो क्या, त्यही भएर तिमी ह्यान्डसम मान्छे त गुड बोय त एकदम शान्तले बस्नुपर्छ नि है। तिमी गुड बोय हो कि ब्याड बोय हो? बोली आएन त। ल शान्तले बस्ने हस्। ओके, र म मिनाको म
जो छोरो भित्र जो मम्मीलाई गाह्रो भयो।
बसौँ न, बसौँ। लु लु लु, ऊ दिदीको काखमा जानु अरे। हस् ल, ओके हुन्छ ल, लु दाजुसँग ल। हेर कति माया गरेको भाइलाई सबैले। ओके ओके, मिनाको मम्मीसँगै म कुरा गरेँ होइन। नमस्ते तपाईँलाई, के नाम हो तपाईँको?
सीता तामाङ।
सीता तामाङ। ओके, अब म कुरा पुरानै कुरामा गएँ होइन। यो नानीहरूलाई तपाईँले छोडेर जानुभयो, मलाई क्वेसन त यही आउँछ, यस्तो यो नानीहरूलाई बिजोग बनाएर चाहिँ किन छोडेर जानुभयो?
त्यस्तै हो, जाँड रक्सी खाने, बेलुका बेलुका आएर कुट्ने, यस्तै यस्तै कारणले छोडेर हिँड्ने हो।
अनि अरू के के भयो त्यहाँ?
अरू त्यस्तै केही भएको छैन।
तपाईँ कति वर्ष बस्नुभयो?
10 वर्ष।
10 वर्ष बस्नुभयो। अनि 10 वर्षमा 10 वर्ष कुटपिट गर्यो त?
बेलुका बेलुका जहिले हो।
अनि पछि नानीहरूलाई छोडेर जाँदा चाहिँ अनि अप्ठ्यारो लागेन तपाईँलाई?
अप्ठ्यारो त आफ्नो बच्चाहरू छोडेर जाँदा अप्ठ्यारो त जसलाई पनि लागिहाल्छ नि।
अनि कस्तो, अनि कसरी चाहिँ छोडेर जानु सक्नुभयो त? किन त्यति सुरुमा त म के अरे बिहे नै गरेर गर्छु भनेर जानुभएको थियो कि?
सुरुमा बिहे नै गरेर गएको हो, माग्नै आयो उनीहरू।
अँ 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 अनि
उसको मम्मी ऊ माग्न आएको थियो, कान्छा काका आएको थियो, त्यो बोल्ने थियो नि कान्छा काका, उहाँ पनि आउनुभएको थियो।
हजुर हजुर। ए एकछिन एकछिन, अँ
त्यही पनि मेरो कर्मै होला नि, मम्मीहरूले पनि जा यस्तो यताउता कर गरे होइन, अब मै आफैले मन परेर गएको।
अँ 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 भाइलाई राख्नु त उता कान्छा, ऊ दादासँग जानु ल। ल ल ल ल ल, अहिले दिन्छु, अहिले दिन्छु, अहिले एकछिनमा दिन्छु ल, एकछिनमा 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 है।
अहिले ऊ दिन्छु छोरो।
भाइ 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 भाइ।
ओके, एकछिन। सुरुमा तपाईँलाई मिनाको बाउले माग्नै आएको थियो।
माग्नै आयो हो।
अनि घरबाट मागेर झैझै नै बिहे गरेको,
त्यस्तो झैझै गरेन, माग्ने चाहिँ आयो तर सटक सुटुक गयो हो।
साटो साटो जानुभयो। अनि पछि चाहिँ अनि कसरी चाहिँ तपाईँहरूको तालमेल मिलेन त?
पहिला पहिला त्यस्तै 6-7 महिनासम्म ठिकै थियो भन्ने बानी, पछि पछि चाहिँ त्यस्तो बिग्रिँदै बिग्रिँदै गयो।
अनि के अरे नानीहरूले भन्थ्यो हामी त जङ्गल जङ्गलतिर नि सुत्थ्यौँ भन्यो होइन, खास के हो थियो त्यो चाहिँ?
घरमा बस्ने न जङ्गलमा सुत्ने त हो नि।
अनि के अरे होइन सुन्नु न, जङ्गलतिर चाहिँ नि किन सुत्नुपर्ने त?
घरमा कराउने कुट्ने पिट्ने गरेपछि अब ज्यान जोगाउनु त जानै पऱ्यो।
अनि पछि काठमाडौँ जाने बेला चाहिँ के सोचेर जानुभएको थियो? नानीहरूलाई कहाँ राख्छु, के गर्छु?
अब उसको सबैजना थियो, आमा थियो बुवा थियो, अब हेरोस् न त उनीहरूको सन्तानबाट छोडेर हिँड्थ्यो।
अनि आफ्नो छोराछोरी माया लागेन त्यतिखेर?
एउटा आमालाई लाग्दैन बच्चाको माया,
अनि माया लागेपछि अनि तपाईँले पछि नानीहरूलाई फोन गर्नुभयो कि भएन?
सधैँ बुझिरहने हो। यो सानो बच्चालाई त 6 महिना पछाडि मैले लगेँ हो,
सधैँ बुझिराख्नु? ए कान्छीलाई? अनि कान्छीलाई लगेपछि अनि पछि चाहिँ यतै ल्याउनु भयो। अनि काठमाडौँ गएको 2 वर्षपछि।
2 वर्षपछि लगेको
6-7 महिना पछाडि हो।
6-7 हो कि 10-20 महिना पछि हो।
अनि के अरे मिना यस्तो बिरामी चाहिँ कहिलेदेखि भएको?
फागुनबाट भयो, फागुनबाट अहिले 3 चोटि भयो भने बिरामी, यस्तो बिरामी 3 चोटि भइसक्यो।
3 चोटि भयो। कान्छालाई लानु उता, उता लानु, यता भित्र लानु, भित्र लानु भाइलाई ल, तिम्रो भाइ हो नि त होइन। अनि के अरे तपाईँले नि यो नानीहरूलाई छोडेर जाँदै बेला उसको बाउको अवस्था पनि त्यस्तो थियो, अनि के गर्छन् होला मेरो नानीहरू भन्ने चिन्ता लागेन?
सासु आमा हुनुहुन्थ्यो नि त राम्रोसँग हेर्ने,
ए सासुआमा हुनुहुन्थ्यो। अनि सासुआमालाई थाहा थियो तपाईँ छोडेर जाँदैछ भन्ने कुरा? भन्नुभएको थियो कि भन्नुभएको थिएन?
थाहा थिएन, अह भनेको थिएन। सासूले त धेरै माया गर्ने, बुढा ससुरा देउरहरू सबै त्यस्तै। सासूले त धेरै माया गर्ने।
तपाईँले बिहे गर्नुभयो नि, अनि श्रीमानले जहिले त कुट्दैन थियो होला हौ?
बेलुका बेलुका जहिले भने बजार 3 नजिकै बेलुका बेलुका जहिले झर्ने 4-5 बजेपछि रक्सी खाने आउने जहिले त्यस्तो के।
अँ अँ
एक दिन होइन दुई दिन, त्यही पनि मैले कतिचोटि भाग्दै काठमाडौँ जाँदै मम्मीहरूसँग बस्दै
अँ अनि भाग्दै मम्मीहरूसँग जाँदै बस्नुभयो।
बस्ने, अनि फेरि 1-2 महिना पछाडि लिनु जाने
कसलाई लिनु जाने?
मलाई। अनि अबदेखि यस्तो कहिल्यै गर्दिनँ भन्ने नि, म फर्केर फेरि त्यस्तै गर्ने,
उसले चाहिँ माफी माग्थ्यो, बुढी अबदेखि रक्सी खाँदिनँ आइज भन्दै फकाउँथ्यो, अनि लगेपछि उही कुटिहाल्ने।
2-4 दिन राम्रो गरे जस्तो गर्ने।
अँ अनि पछि नानीहरूलाई छोडेर गइसकेपछि चाहिँ कति समयपछि चाहिँ बिहे गर्नुभयो? काठमाडौँ गएको कति समयपछि चाहिँ?
1-1.5 वर्ष पछाडि
1-1.5 वर्ष चाहिँ बस्नुभयो मजाले। के गर्दै बस्नुभएको थियो?
जस्तै ज्यामी काम गर्दै बस्यो।
ए ज्यामी काम गर्दै। अनि नानीहरूलाई पैसाहरू पनि पठाइदिनु भएको थियो?
कहिले काहीँ पठाउँथ्यो, बिहे गरिकन चाहिँ लुगा सुगा वर्षमा यस्तो पठाउने।
अनि पछि नानीहरूलाई पनि थाहा भयो मम्मीले बिहे गर्यो भन्ने कुरा?
अँ
तपाईँले सुरुमा हामीले मिनाहरू यहाँ 3 जनाको भिडियो बनाएको थियौँ नि, देख्नु भएको थियो?
हजुर, अँ देखेको।
कस्तो लाग्यो त्यति बेला चाहिँ?
मेरो छोरीको उपचार हुन्छ भन्ने आशा भयो।
अब हामीले के सोच्यौँ भने नि, तपाईँहरू सबैजना एकै ठाउँ बस्नु भनेर सोचेको छौँ। बस्ने नि,
बस्ने
नानीहरूलाई कहिले नछोड्नु होइन?
हुन्छ
अनि त्यो उताको श्रीमानसँग कन्ट्याक्ट कहिले भएन?
भएन।
जस्तो तपाईँले बिहे गर्नुभन्दा अगाडि, अर्को बिहे गर्नुभन्दा अगाडि तपाईँ काठमाडौँ जानुभयो, 2 वर्ष जति बस्नुभयो होइन काम गरेर, त्यतिखेरसम्म कन्ट्याक्ट गर्नुभयो कि भएन?
हजुर, कन्ट्याक्ट त गर्थ्यो, अनि तँ उता काठमाडौँतिर म यता यतिकै बसिरहेछ बच्चाहरू हेर्दै, के अरे अब बाख्रा साख्रा पाल्नु पऱ्यो, जग्गा बेच्नु पऱ्यो, तँ भन्दे भन्दे भन्ने है, तलको खेत बेचेर खायो।
अँ अँ
मैले फेरि मेरो सल्लाह बिना चाहिँ त्यो गाउँको मान्छेले जग्गा नकिन्ने, अनि मैले किन्नु उसले यस्तो गर्ने अरे उस्तो गर्ने भन्यो, अनि किन्यो। लास्टमा त त्यसपछि त रक्सी खाने, ऊ बच्चा रुँगेर बस्ने अरे बाटो बाटो, ऊ बाटोमा सुत्ने, यो चाहिँ दिनभरि कुरेर बस्ने त्यो बच्चा बाउलाई, राति दिन कति बेला उठेर उठ्ला र जाउँला भन्दै बस्ने अरे।
राति जङ्गलमा।
यो बाटो बाटोमा सुत्ने हो नि त बाउ, त्यो त थाहा भयो, भाइले भन्थ्यो।
रोड रोड के बाटो बाटो।
अनि के अरे नानीहरूलाई चाहिँ जङ्गल जङ्गल सुताएर अनि त्यो बाउलाई बरु उसलाई चाहिँ खेदाउनु पर्थ्यो नि त्यो जङ्गल जङ्गल सुत्नुको लागि।
सके सके खेदाउनु त कस्तो, हामीलाई कुटेर ढुटो बनाएको छ, त्यसलाई चाहिँ कसरी लखाट्ने त? सबै बच्चाहरू सानो सानो।
अब त हुर्क्यो नि, थाहा छ नि
अब त हुर्किँदै गयो। फेरि त्यस्तै मान्छेलाई चाहिँ एउटा छोराले भएन, दुईवटा छोरा चाहियो अरे,
अब। ए अँ, उसलाई दुईवटा छोरा चाहिएको रे।
दुईवटा छोरा चाहियो अरे,
अँ, अनि दुईवटा छोरा चाहिएको कारणले गर्दाखेरि तिनवटा छोरी भएको।
दुईवटा छोरी चाहिँ भएको।
ए, यो दुईवटा छोरी चाहिँ भएको।
नभए त छोरा र छोरी भए चाहिँ ठिक्क भयो नि त। अनि उसले फेरि दुईवटा छोरा चाहियो अरे।
त्यहाँ 7 वर्ष बस्दाखेरि सुरुमा त तपाईँहरूको राम्रै कहानी के अरे राम्रै उयो थियो होला नि त, त्यहाँको उनीहरूको चाहिँ पारिवारिक स्थिति त राम्रै थियो होला नि त।
स्थिति कसरी राम्रो हुनु, मै बिहे गरेर गएकै रात नै सासूलाई कुटेर ससुराले ढुट्टो, नयाँ नयाँ मान्छे खासै बोलेन, हामी यस्तो टाढोमा सुत्थ्यौँ, भुइँमा कुटेर ससुराले ढुट्टो, त्यस्तो गरेर त अनि म जाउँ फर्केर जाउँ, बिहे गरेर गइसक्यो भनिसक्यो, माइत गयो बदनाम हुन्छ। अनि त्यहाँ बसौँ त्यस्तो अवस्था। अनि त्यो पछि पछि राम्रै होला भनेर बस्यो लास्टमा। आफ्नै बिहे गरेकै रातभरि म गएकै रात त्यस्तो कुट्यो,
बिहे गरेकै दिन? अनि त्यहाँदेखि अलिक पछि पछिबाट त
आफ्नै बुढा नि त्यस्तै
खानु लाउनु त मजाले पुऱ्याउँदै हुनुहुन्थ्यो होला नि त।
छैन। त्यो त्यहाँ पनि त के अरे ससुरा त्यस्तै जहिले, अनि के भन्छ अरे सासूले खुवाउने रहेछ, यताउता के के काम गरेर अर्काको बनी बुत्तो दौरा सौरा यताउता बेच्ने।
गर्ने। अनि यो नानीहरूलाई त्यहाँ बसिन्जेलसम्म चाहिँ सासूले राम्रै साथ दियो।
अँ सासूले राम्रै गर्नुहुन्थ्यो।
अनि श्रीमानले कहिले साथ दिएन त नानीहरू हुर्काउँदाखेरि?
कमाउनु त कमाउने, दिनको 17-18 चाहिँ कमाउनु, तर आफै मोज गर्ने, आफै ड्रेसअप हान्ने थरी थरीको, आफै उ गर्ने त्यस्तो।
अँ, नानीहरूलाई लुगाहरू किनिदिँदैन थियो?
कहिले काहीँ झुकुल पुकुल किनिदिन्थ्यो, अनि सबै मैले गर्नुपर्ने नि।
त्यहाँ चाहिँ के के गर्नुहुन्थ्यो तपाईँले? त्यहाँ चाहिँ के के गर्नुहुन्थ्यो, खेतीपाती अथवा?
खेतीपाती गाईबस्तु पाल्ने यताउता गर्थ्यो
त्योभन्दा पहिला त पालेको थिएन नि त उनीहरूले?
थियो। म पनि छुट्टिएँ नि त अब त्यस्तो ससुरसँग, ससुरा यस्तो अहिले भनेर छुट्यो।
अँ अँ अँ
हामी यो ठुलो छोरी नजन्मिँदै छुट्यो, छुट्टै घर पनि बनाएको,
ए अँ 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 एकछिन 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 ल, हामी कुरा गर्दैछौँ मामीसँग, हस् एकछिन ल। अँ, अनि भन्नुहोस् न।
छुट्टै घर पनि बनाएको। लास्टमा बुढा लास्टमा बिग्रिँदै बिग्रिँदै मलाई कुट्दै कुट्दै के के सानो सानो कुरामा पिट्ने भने दिनकै पिटेपछि त कति। त्यही पनि म भाग्दै काठमाडौँ आउँदै फेरि म 2-4 महिना बस्यो अनि फेरि लिनु आउने, अब यस्तो कहिले गर्दैन भन्ने, फर्काएर लाने, फेरि त्यस्तै गर्ने। कति त मैले पुलिस चौकीमा पनि थुनायो। अनि त्यो नखा बेलामा चाहिँ राम्रो देउता देउता यो मान्छेले कुट्नै सक्दैन, यो मान्छेले यस्तो भन्नै सक्दैन भने पुलिसहरूलाई लट्ठै बनाइदिनु भने।
देउता एकछिन है, एकछिन ल। अनि अँ अँ मान्ने त्यस्तो।
नखा बेलामा त देउता भने जे भने पनि मान्ने, खाएपछि त्यस्तो
अनि ओ कान्छ, ओहो हो, ऊ उता उता बोजूले बोलाउँदै हुनुहुन्छ ल। अनि त्यसपछि पछिबाट चाहिँ कसरी सोच्नुभयो अब चाहिँ म योसँग बस्न सक्दिनँ भन्ने चाहिँ कसरी लाग्यो त्यहाँदेखि चाहिँ?
दिनदिनै त्यस्तो त्यस्तो भएपछि मन पनि भरिँदै भरिँदै जाँदो रहेछ क्या, त्यही भएर छोडिदिएँ।
अँ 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 कान्छा भाइलाई उता लानु त, भित्र लानु त। अँ है ल। अनि अब उताको श्रीमानसँगको पनि त कुरा आउँछ होइन। अनि ला लानु लानु, ल ल ल ल ल, छोड्नु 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 ल, छोड्नु छोड्नु।
अनि छोडेर काठमाडौँतिर बस्यो, मम्मी बुवाहरू पनि उतै हुनुहुन्थ्यो, मम्मीहरूसँग बस्यो।
अँ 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 जानु जानु भित्रै जानु।
अब घरमा बसिरहनु झ्याउ लाग्ने, मनले शान्ति नदिने, के के कुरा कुरा खेलिरहने।
अँ अँ
अनि ज्यामी काम गर्नु जान्थेँ कि म।
अँ
अनि त्यही ज्यामी काम गर्नु गएको क्रममा पछिको बुढालाई भेट्यो, अनि त्यहाँ कुराकानी भयो, यताउता भयो, माया बसी बिहे गऱ्यो।
त्यस्तै त्यस्तै भयो। अनि पछि नानीहरूलाई भेट्न यता नेपाल टारतिर आउनुभएको भएन बिहे गरेपछि चाहिँ?
आएन भन्दा नि अस्ति भर्खर मङ्सिरमा आएको, मङ्सिरमा आउँदा भेटेर अनि यो उहाँ बच्चा बिरामी हुँदा आएको।
अँ आमाले उपचार गरेको भन्थ्यो। कहाँ कहाँ लानुभयो पहिलोचोटि ऊ बिरामी हुँदा चाहिँ?
लान यता के लालपत्ता कि के भन्छ नामै लान धामीकोमा लग्यो, सबैले धामीकै बिरामी भनेर धामीकोमा लग्यो।
हस्पिटल लानुभएको कि?
मैले त हस्पिटल लगेन।
डक्टरले के भनेछ भने नि, हेर्नु है, उसको बिराम भनेको नि उपचारै नगर्दा पनि ऊ महिना दिन हप्ता दिनमा चाहिँ ऊ निको हुन्छ अरे आफै, होइन?
आफै
तर निको भइसकेपछि फेरि उसको बल्झिन्छ अरे क्या। अनि त्यो चाहिँ कस्तो भने त्यो दिमागको एउटा चोट भन्छ अरे क्या, दिमागभित्रको चोट अरे त्यो। त्यो चाहिँ धेरैचोटि चोट लाग्यो भने चाहिँ, पछि त्यो उपचारै हुन सक्दैन अरे क्या। बुझ्नु भएन?
त्यो धामीले निको भएको होइन रहेछ उसो भए।
बुझ्नुभयो नि अब चाहिँ कुरा, अब कुरा क्लियर आयो नि होइन? डक्टरले हामीलाई हिजो यही भन्यो, के भनेको छ भने एकचोटि ऊ बिरामी भयो, निको भयो, एकचोटि चोट लाग्यो क्या दिमागमा, होइन?
हजुर अँ
अब ऊ अलिकति शान्त भयो होइन, उसको शरीरले धान्न सकेन, उसले शान्त भयो, अनि फेरि पनि त्यो रोग फेरि पनि बल्झियो क्या, बुझ्नुभयो नि? अनि त्यसपछि चाहिँ अब चाहिँ के उसको रोग नबल्झियोस् भनेर चाहिँ त्यो औषधि दिइराखेको छ क्या। अनि कम्तीमा पनि एक वर्ष खुवाउनु भन्यो नि, हिजो तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँ सुन्नु भएन होला भित्र, होइन?
हजुर म सुनेन।
हामी गयौँ, एक वर्ष चाहिँ त्यो औषधि छुटाउनु हुँदैन, अब 2 महिनापछि फेरि बोलाउनु भन्नुभएको छ, अनि अब चाहिँ कन्टिन्यू स्कुल लानु भन्नुभएको छ। अब चाहिँ बुझ्नुभयो नि, कुनै धामी झाँक्रीतिर।
धामे नि मात्र धेरै लगाएँ मैले त 50-60 हजार सकियो नि धामीमै मात्रै। अनि यस्तो गाडी छैन, अटोमा हिँडाउने यताउता 50-60 हजार सक्यो पैसा मेरो।
तर यस्तो बिरामीहरूलाई चाहिँ साइकेट्री डक्टरले चाहिँ काउन्सेलिङ गरेर औषधि दिन्छ, उपचार गर्छ भन्ने थाहा थिएन।
तर बच्चा ठिक भएन। हेर्दाखेरि मान्छेले सबै धामीकै बिरामी भन्ने, त्यस्तो त त्यो डिप्रेसन गएको त मैले त दसौँ पनि सोचेन नि त।
तर यस्तो लाग्दैन मैले छोडेर गएपछि नानीहरूले साह्रै दुःख पायो जस्तो लाग्दैन?
लाग्छ नि त, दुःख पनि धेरै पाएँ नि मैले छोडेर गएपछि। अब बच्चाहरू
अनि तपाईँले नछोडेको भए हुन्थ्यो नि त नि,
नछोडेको भए चाहिँ बस्ने चाहिँ कहाँ, राख्ने कहाँ? पहिला त थियो, म हुँदा त थियो, त्यही ठाउँमा बस्यो भने बुढा त्यहीँ हुन्छ, बस्ने चाहिँ कहाँ?
घर थियो।
हजुर मैले अहिले
धोबी धेरै हान्थ्यो अरे। धोबी धेरै हान्थ्यो भनेको मतलब
मलाई यता उहाँलाई सोध्नु न, मलाई त
कुटै धेरै गर्थ्यो होइन? अनि उसलाई नि सुधार केन्द्रतिर कहिले राख्नु भएन?
त्यस्तो त दिल दिमागमै आएन। त्यही नि एउटा भए सबै शाखा सन्तान त्यस्तै त,
अँ, त्यहाँको गाउँकोहरूले नि भन्थ्यो, अचम्म लाग्यो किन?
बाउ त्यस्तो भयो, भाइ त्यस्तो भयो, देउरहरू पनि सबै त्यस्तै भने ल। पहिला पहिला मलाई पिट्दै थियो दाइ भाइहरूले सम्झाउँथ्यो, भाउजूले नपिट, यस्तो नगर उस्तो नगर भन्थ्यो।
अँ,
लास्टमा तिनीहरू त्यही ड्याङ्को भइरह भने।
देवरहरू पनि।
अँ
कान्छा त त्यस्तो छैन अरे,
कान्छो चाहिँ त्यस्तो छैन, खाँदैन त्यसले त अहिले।
अँ, ऊ त ट्र्याक्टर कि के कुदाउँछ भन्थ्यो।
अहिले पहिलाको आउनु अहिले गार्डनतिर छ भने त्यही त भने त। पहिला त्यस्तो सबै त्योहरू मजा त राम्रै थियो भने पछि पछि पछिदेखि त्यस्तै व्यवहार होला सबैको।
नगर्न क्या के हो माला हो
अनि चाहिँ म अब यहाँ बस्नु सक्दिनँ भन्ने भयो तपाईँलाई, आँट्नु भयो नि त्यहाँदेखि।
म हिँडेपछि त्यो देउरानीहरू पनि सबै गएछ, तिनै भाइले बिहे गरेको थियो, त्यो एउटा बाँकी त कान्छो मात्र बाँकी थियो, सबैले गरेर सबै हिँड्यो। सुत्केरी हुँदा अनि त्यो देउरानीहरूलाई खाना समेत नदिएर त मैले त अब म पहिलेदेखि गर्ने कुखुराहरू टन्नै पाल्थेँ, त्यो कुखुरा समेत मार्दिनँ हौ ससुराले बिख लायो भने।
अनि तपाईँले पालेको कुखुरा अनि ससुराले बिक्सिक लाएर मारिदिएको,
अँ मार्दिनँ अनि आफै पकाएर खाने भने त्यस्तो समेत गऱ्यो भने।
अनि कसरी चाहिँ बस्नुभयो 10 वर्ष चाहिँ यहाँ?
बच्चा नहुनु भइगयो, बच्चाको मायाले आज पो सुध्रेर मभन्दा कान्छो है फेरि बुढा,
ए अँ,
अनि मभन्दा कान्छो छ, एक दिन पो बुद्धि आउला कि अर्को दिन पो बुद्धि आउला, यस्तै पर्खाइ पर्खाइमा गयो दिन।
पर्खाइ पर्खाइमा गयो जिन्दगी। एउटा गीत छ नि त्यो, पर्खाइमा, त्यस्तै भयो।
आफूभन्दा कान्छो छ नि त, अब बुद्धि आउला एक दिन होइन, त्यस्तो त्यस्तै भन्दा भन्दै आएन कहिले, झन् झन् बिग्रिँदै गयो।
अँ, अब इटरीमा हाम्रो विक्रम सरले घर दिनुभयो होइन, त्यो घर किन्ने पैसा पनि लगभग लगभग जुट्यो पनि होइन।
हजुर
एकैजना हाम्रो प्रितम तामाङ, उहाँको वास्तविक नाम अर्कै रहेछ, उहाँले 8,82,000 पठाइदिनु भयो त्यही घरको लागि होइन।
हजुर
अब त्यति राम्रो घर देखेर होइन, तपाईँहरू त्यहाँ राम्रोसँग बसेको देखेर, नानीहरू बोर्डिङ पढेको देखेर, यो भिडियोमा देखेर अब तपाईँको बुढा म पनि आएर बस्छु त्यहीँ भन्नुभयो भने
त्यो आयो भने त म त बस्दैन, नभए।
नानीहरू चाहिँ, तपाईँ त नबस्ने, नानीहरू चाहिँ के गर्ने?
म पनि बस्दिनँ।
हँ
म पनि नबस्ने भए पनि म पनि बस्दिनँ।
हो,
म पनि भएँ, म पनि
कस्तो अरे? अनि के अरे तपाईँ चाहिँ होइन यस्तो हो, मैले किन यो भनेको भन्दाखेरि नि, यदि ऊ आयो भने ऊ त्यहाँ बस्ने हामी छोड्ने होइन क्या,
पानी लिएर आउँछु। म पनि खान्छु, म पनि आउँछु।
बुझ्नुभयो नि। अब त यत्रो नानीहरू छ होइन, अब त यी नानीहरू नै हो तपाईँको जिन्दगी होइन। दुईवटा बिहे गर्नुभयो, तपाईँको कर्मको खेल अथवा यही भयो होइन। अब तपाईँले त्यहाँ 10 वर्ष त्यसरी यातना नसहेको भए तपाईँले अर्को बिहे पनि गर्नुहुन्न थियो होला होइन, गरिहाल्नु भयो त भयो त होइन। अब चाहिँ नानीहरू राम्रोसँग सम्हालेर बस्नु होइन, नानीहरूलाई के अरे औषधि दिनु, त्यो जुन मिनालाई स्कुल आउँछन् होइन, लुगासुगा धोइदिनु, राम्रोसँग बस्नु होइन, त्यति भए त भयो नि त होइन।
हुन्छ भयो।
त्यति भए त अब हुन त तपाईँहरूको त्यो नेपाल टारको गाउँ पनि देख्यौँ हामीले, माथि जङ्गलको कुनामा रहेछ होइन।
अब फेरि के अरे के भन्छ अरे, मलाई मागेर लिएर जाने चाहिँ के अरे के भन्छ अरे रोड छेउमै घर छ भनेको थियो। लास्टमा हिँड्दा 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 म झन्डै मरिरहेको थियो भने।
ए भनेपछि झुक्क्याएर लगेछ नि, मोराहरूले त झुक्क्याउनु झुक्क्याएछ नि। ल ठिकै छ, बाँकी जिन्दगी पहिलाको जस्तो नहोस्, यतिसम्म सरसहयोगहरू जुटेको छ होइन। अब मिना बिरामी छिन्, उसलाई औषधि खुवाउनै पर्छ होइन। आमाले जस्तो कसैले पनि आफ्नो छोराछोरीलाई नि संरक्षण गर्न सक्दैन क्या। हामीले त्यो सोचेर तपाईँलाई बोलाएको हो होइन। अब मिना राम्रै थियो, म भाइ बहिनी सम्हाल्न सक्छु, मलाई एउटा यतिको बस्ने बनाइदिनु, पढ्ने खर्च गरिदिनु भनेको भए हामी तपाईँलाई बोलाउँदैन पनि थियौँ। मिनाले त्यतिसम्म भन्ने भएको भए बोलाउँदैन थियौँ क्या, साँचो कुरा। तर ऊ नै अशक्त छ नि त, अनि उसलाई त चाहियो मान्छे।
म पनि खुसी छु बच्चाहरूसँग बस्नु पाउँदा।
खुसी हुनुहुन्छ? अब चाहिँ सधैँ खुसी भएर बस्नु होइन, हामी पनि त्यहीँ हुन्छौँ होइन, नजिकै छौँ नि वरतिर परतिर होइन। ल अब चाहिँ अब त्यो पहिला जति रुनु थियो रुयो, जति आँसु बगाउनु थियो, जति पीडा भोग्नु थियो भोग्यो, सक्यो। अब त मजाले गरेर खाने हो है। हस् त, ल
हुन्छ।